आज अतीतको गोठालो हुन मन लाग्यो। तिम्रो यादहरू चराउँदै चराउँदै हिँड्दैछु, हिँडिरहेको छु, हिँड्दैछु सम्झनाका उराठिला फाँटहरूमा, बाढुल्कीको घनघोर जङ्गलमा। मिति पात्रको त्यो पवित्र तिथिमा तिमी अतिथि बनेर मेरो हृदयको बलेसीसम्म रुच्दै आएकी थियौ। बिल्डिङ हाटका लहराहरू निथ्रुक्क भिजिरहेका थिए। म बार्दलीमा बसेर कालो आकाश निहालिरहेको थिएँ। काला बादलहरू ओथारो बसेका माउ कुखुरा जस्ता देखिन्थे, गमक्क फुलेका, क्वाक क्वाक क्वाक। तर अनायासै बादल फेरि चुहियो, रोकिएको झरी फेरि पोखियो। बलिरहेको पानसमुनि रोइरहेको अँध्यारो जस्तो अँध्यारिँदै थियो दिन। एउटा कालो रङ्ग, एउटा निस्सार चकमन्नता। अचानक तिमीलाई देखेँ सुनसान सडकमा। तिमी बडो सतर्क भएर हिँड्दै थियौ, सतर्क भएर, बडो सतर्क। सडकमा व्याप्त धुमेल कुहिरो बीच पनि तिमी प्रष्ट देखियौ। म एकाग्र भएर तिमीलाई हेरिरहेँ, हेरिरहेँ। तिम्रो ओठमा लाली थिएन, झरीले पखालिदिएको हुँदो ओठ कमाइरहेकी थियो र सायद कतै ओत लाग्न खोज्दै थियो। टाइट जिन्स र निलो टी-सर्ट लफ्रक्क भिजेको थियो। झरी यस्तै छ, मन परी गर्छ, जो माथि जे पनि गर्छ। झरीले प्रजातान्त्रिक हमला गरेछ तिमीमाथि पनि। तिम्रो छातीको गोलाइको नाप म पहिल्याउन सकिरहेको थिइनँ। तलमाथि गरिरहेका तिम्रो छातीमा मखमली लयात्मक धुन भने व्याप्त थियो। तिमी ठ्याक्कै मेरो घरधनीको घरमुनि ओत लाग्यौ। प्रथम पटक मलाई झरीसँग अनि रिस उठ्यो। म तल झरेँ। आशीर्वाद मुद्रामा आसनरत जस्ताको पाली मुन्याड तिमी लगलग लगलग कामिरहेकी थियौ, लगलग लगलग। प्रथम पटक हामीले एक अर्कालाई देख्यौँ त्यहीँ। मैले आफ्नो शिर छातीतिर झारेँ, सायद तिमीले पनि। तिम्रो नसालु आँखाको बैसालु हिर्याइले हृदय ठ्याक्कै अन्धो भइदियो। हामीले फेरि शिर उठायौँ। प्रथम पटक हामी हाँस्यौँ। तिम्रो ओठबाट गुलाबी छाता बोकेर एउटा बैसालु मुस्कान फुत्त निस्कियो त्यतिखेर। त्यो हाँसो सम्झिरहेको छु म यतिखेर। त्यसपछि एक कप झरी पियौँ हामीले बेमौसमी मौसमको बर्साती क्याफेमा। त्यसपछि कुहिरोले बाक्लो कम्बल ओढाउँदै गयो यो सहरलाई। हामी दुवै मौन चुपचाप रहिरह्यौँ, मौन चुपचाप चुपचाप। एक टुक्रा साँझ कालो ब्यान्डप्रुफ ज्याकेट लगाएर आइपुग्यो हामी बीच। तिमी थोरै लाज मान्दै र अलि मुस्कुराउँदै ऊ परको मोडदेखि नै मोडियो, ऊ परको मोडदेखि। वसन्तको एक साँझ सहरमा हालसालै वसन्त गुल्जार भएको थियो। एउटा बाल्यकालीन सम्झनाले न्याकिएर बसिरहेको थिएँ म। मङ्सिरमा धान भित्र्याएपछि धानको पाँजहरूमा कुर्कुच्चा धसेर बाख्रालाई त्यतै हुँदी डुलाइरहेका दिनहरूको सम्झनामा। धान भित्र्याएपछि खाली भएको खेतमा बाख्रा चरिरहँदा हामीहरू भने छाडिएका धानहरू सङ्घाल्ने गर्ने गर्थ्यौँ। धान उठाउँदा यसै छाडिएका धानका दानाहरू कसले धेरै सङ्घाल्ने भनेर हामी गोठाले दौतेरीहरूबीच मस्त भिडन्त हुन्थ्यो र त्यसरी सङ्घालिएका धानहरू चामल पकाएर बिहानै वनभोज जाने गरिन्थ्यो अनि दिनभरि झुम्ने गरिन्थ्यो। वसन्तको सुस्वागतमा यसरी जुट्दा उधुम मजा आउँथ्यो। यस प्रकारको स्वागत सत्कारले वसन्त नै टुवा पर्थ्यो। वसन्तकालीन ती बिहानीहरूलाई सम्झँदै गर्दा कालो मफलर ओढेर आइपुग्यो एक टुक्रा अँध्यारो। सहरमा मटका चिया पसलहरू धमाधम खुलिरहेका थिए र हामी दुवै मटका चियाका पारखी थियौँ र हामीले भेट्ने टुङ्गो पनि गरेका थियौँ। हामी सहरको साँघुरो गल्लीमा थियौँ। तिमीले भन्यौ, अग्ला अग्ला घर बनाएर तिम्रो सहरका मान्छेले आकाश घटाइरहेका छन्। मलाई यो कुरा मन पर्दैन। म बोल्न मात्र लागेको थिएँ, ठुलो मेघगर्जनसहितको हावाहुरी मडारियो। लाग्यो शताब्दीौँदेखिको बाक्लो हुरी एकसाथ मडारिँदैछ र वसन्तलाई विधुवा बनाएरै छाड्नेछ। हाम्रो नजिकै कुनै नेवारी खाजा घर थियो। हामी अत्तालिँदै त्यहीँ छिर्यौँ र नेवा ऐला घोट्क्यायौँ। मैले भने, जिन्दगी भट्टी हो, हामी जड्या हौँ, अतीत जाँड हो, भविष्य रित्तो प्याला हो, वर्तमान चाहिँ मात्तिरहनु हो, तिमीले भन्यौ। हामी दुवैले सँगसँगै भन्यौँ, चियर्स। त्यसपछि हामी दुवै जोड जोडले हाँस्यौँ। हामी घन्टौँ घन्टौँ एक अर्कामा हरायौँ। हामी घन्टौँ घन्टौँ एक अर्काको पोल्टामा गुणुल्कियौँ, गुणुल्किरह्यौँ। अर्को कुनै बिहान आर्यघाट। हाम्रा जिन्दगीका पाइलाहरू मृत्यु कुल्चँदै घाटतिर बरालिरहेका थिए। घाट एक सुन्दर पवन भूमि हो, जहाँ कोमामा गएको हुन्छ जिन्दगीको भीषण भुस्या जिउँदोपन। मेरो कुरालाई बहुत चासो दिँदै तिमीले भन्यौ, मलाई त लाग्छ मृत्यु न्यायाधीश हो जसले जन्मकैदको सजाय सुनाएको छ जिन्दगीलाई। म पारिपट्टि बलिरहेको चिताहरू हेर्दै एकाएक चुप भएँ। तिमी मेरो काँध थपथपाउँदै बोल्न थाल्यौ, जिन्दगीको शत्रु सास नै हो यार। सासले निम्त्याउने बकवास आशले गर्दा मान्छे हताश हुन्छ, दौडिन्छ कहीँ पुग्दैन, हेर्छ केही देख्दैन, खान्छ कहिले अगाउँदैन, खोज्छ कहीँ भेट्दैन। म जुरुक्क उठेर तिमीलाई आफूतिर तान्दै भने, साँच्चै सासको इतिहास पर्दाफास नगरी भएन। छ्याप होरी बिजायो। म खिस्सा हाँसेँ। मुखको सुपारी पनि ननिकालिकन किस गर्न पुगेछु। हे हे, अतिथि बनेर मेरो दिलको डेरामुनि ओत लाग्न आइपुगेकी तिमी बिस्तारै यसै गरी घरधनी बन्दै गयौ। एक रात तिम्रो आवाज एकदम मलिन सुनिन्थ्यो मोबाइलमा। आफ्नै घाँटीमा बिरिएको यी कपाल फाँसीको तख्ता झैँ लागिरहेछ। मलाई केही थाहा छैन यार, म के गरौँ। तिम्रो फोनले म निस्तब्ध भएँ। तिम्रो आवाज फेरि आयो, घन्टाघर आज रानी पोखरीमा हाम फालेर मर्नेवाला छ रे, जाउँ एउटा हेर्न। मेरो हृदय निसासियो, सास भुक्क फुल्यो। हत्त नपत्त यति भन्न पुगेछु, रानी पोखरीमा पानी कहाँ छ? आत्महत्या गर्न पानी कहाँ चाहिन्छ, कहानी भए पुग्छ। त्यसपछि तिमी जोड जोडले हाँस्यौ। मेरो एक्कासी कञ्चट तातियो, रिसाएर फोन राखिदिएँ। मधुरो घाम लागेको दिनको दिउँसो, पुसको महिना। म छतमा उक्लेर रोबर्ट एम पिरी सिंहको Zen and the Art of Motorcycle Maintenance पढिरहेको थिएँ। अकस्मात आएको तिम्रो फोनले मलाई विक्षिप्त बनाइदियो। हेलो छापामार, अन्डरग्राउन्ड छिरेको कति समय भयो, मलाई भेट्नु पर्दैन, हुरुक्क आउने यहाँ। हँ के का हँ, हुरुक्क आऊ। तिमी ब्ल्याक कफी पिइरहेकी रहेछौ। नजिकै गएर भने आफू जस्तै कफी मगाइछौ त। मैले यति मात्र के भन्न भ्याएको थिएँ, तिमीले मेरो ढाडमा अक्षर बाङ्गिएको अस्तव्यस्त हस्ताक्षर गर्यौ। गुण झरेर बौलाएको चरी जस्तै भएकी रहेछौ तिमी। एक महिना भयो अघि तिमी चुपचाप थियौ रिसले। यो एक महिना म आफ्नै काममा अल्झेर तिमीसँग आइपुग्न सकिरहेको थिइनँ। अहिले त आएन नि, तिमी अझ पनि चुप थियौ। के बोलौँ के बोलुको मनस्थितिमा मैले पनि कालो कफी नै मागेँ। कफी अर्डर आयो। आइपुगेको कफी तिमीले आफूतिर सार्यौ। मलाई कफी नपिइकनै स्वादिलो लाग्यो। कहिलेकाहीँ तिमी मेरो सम्झनामा आउन भुलिदिन्छौ अनि लाग्छ ती बाडेल्कीहरू पनि रक्सी पिएर कतै बरालिरहेका छन् कि। तिमी त मलाई सम्झिनौ सम्झिनौ, तिम्रा सम्झनाहरूले पनि मलाई सम्झिन छाडे। मलाई तिम्रा ती वचनहरू साह्रै तिता लागेका थिए। जब जब तिमी मलाई भेट्न निम्ताउँछौ म बडो बेगले तिमीसम्म आइपुग्छु। जब आइपुग्छु आफ्नो गति बिर्सिन्छु, आफ्नो स्वभाव बिर्सिन्छु, नदी समुद्रसम्म पुगे जस्तै। तिमी मेरो आवाजले केही सतर्क भयो। तिम्रो ओठमा त्यो बेला गुलाबी मुस्कान चिप्लिरहेको थियो। जिन्दगी फुल रहेछ यार, भमराहरूलाई रसपान, पुतलीहरूलाई सौन्दर्य र काँडाहरूलाई झन्झट। त्यस भेटमा तिमी अर्कै थियौ। कस्ता कस्ता अड्मिल्ला शब्दहरूको सहायताले वाक्य गठन गरिरहेकी थियौ। सपना दुई आँखाको गल्ती रहेछ। मैले फेरि अर्को गल्ती गरेँ। तिम्रो कुनै पनि कुराहरू म बुझिरहेको थिइनँ। अचानक आँसुले भिजायो आफ्नो अनुहार। म बोल्न सकिरहेको थिइनँ। तिमी एक्लै चाहिँदा नचाहिँदा सब कुराहरू बोलिरहेकी थियौ। हिउँदकै महिना भए तापनि त्यस दिन झरी परिरहेको याद छ मलाई। त्यो पनि याद छ, हामी त्यहाँबाट निस्किसकेपछि झरी पर्न सुरु भएको थियो। म ओत खोज्न लागेँ। तिमी त्यहीँ स्थिर उभिरह्यौ। मैले तानेर तिमीलाई आफूतिर ल्याएँ। तिम्रो मुहारमा झरी परिरहेको थियो त्यसबेला। म चुकचुकाएँ। ज्या, एउटा छाता पनि बोकिएन। जिन्दगी झरी हो, ओत खोज्नु हाम्रो दायित्व हो, तर छाता कहिले नबोक्नु। के भनिरहेछौ? छत्र छाताले मान्छेलाई बन्दी बनाउँछ। मान्छे त खुल्ला हुनुपर्छ। जिन्दगी मन्दिर जस्तो भिडभाडमय हुँदैन। जिन्दगी त घाट जस्तो सुनसान हुनुपर्छ। तिमीले यसो भन्दै पुनः झरीमा रुझ्न हाम फाल्यौ। मेरो केही चलेन। अन्तत म पनि रुझ्दिएँ। छुट्टिँदा तिमी भन्दै थियौ, ढिलो हिँड्न पनि जानेको छ, छिटो छुट्न पनि जानेको छ, समय भर्सटाइल छ है। किन? घडी हेर्दै तिमीले भन्यौ, तिमीलाई पर्खिँदा पर्खिँदा समय ढिलो हिँडिदिन्छ, तिमीसँग हुँदा समय चाँडै दौडिन्छ, समय भर्सटाइल छ। त्यसपछि हामी छुट्यौँ। भन्नुपर्ने धेरै कुरा थियो तिमीलाई। तिमी हतारमा थियौ। तिमीले किन भेट्न बोलायौ त्यो पनि तिमीले भनिनौ। घाउ। धेरै अघि हामी अपरिचित थियौँ र धेरै भएको छैन हामीले एक अर्कालाई चिन्न छोडेको। जसरी जाडोले कठाङ्ग्रिएको सडक बालक ज्वरो आउँदा खुसी हुन्छ, उसै गरी तिम्रो सम्झनाले कठ्याङ्ग्रिँदा म खुसी छु। आजभोलि म कहाँ पुग्छु, के गर्छु म थाहा पाउन्न। मेरो बिहानले बताउन सक्दैन मेरो साँझको ठेगाना। तर जब रात पर्छ, हृदय युद्धभूमि बनिदिन्छ, जहाँ तिम्रा याद र मेरा धड्कनहरू लड्न सुरु गर्छन्। प्रिय पराई मान्छे, लाग्छ तिमी लुतो हौ, मेरो हृदयमा सल्किएको, चिलाइरहन्छ, कन्याइरहन्छु, कहिल्यै निको हुन्न, झन्झन बढ्दै जान्छ। के तिमीलाई बिर्सन सम्भव छैन? याद, उफ, यो बहुत पीडादायी कुरा रहेछ। याद आउन सम्झिने केही हुनुपर्छ वा कोही सम्झिने हुनुपर्छ, या सम्झिनेहरूले बिर्सिदिँदा बाडुल्की लाग्छ या बिर्सिएकाहरूले सम्झिदिँदा, मलाई थाहा छैन। हुन त कसैले सम्झिदिँदा मात्र कहाँ, कसलाई सम्झिरहँदा पनि बाडुल्की लाग्दो हो। आजभोलि मेरो अनुहार रहस्यमय कर्कलाको पात बनेको छ, जहाँ आँसु बाहेक केही अडिन मान्दैन। खोला पैताला घुँडा भएर आउँछ, बाढी टाउको भएर आउँछ र आँसु। प्रिय पराई मान्छे, आजभोलि पनि यो सहरमा झरी पर्छ। आजभोलि पनि यो झरीमा एक्लै रुन्छु म। यादको झरीमा तिम्रो गल्लीतिर हिँडिरहँदा आँसुको दहमा नुहाएका यी आँखाहरूले छाता बोक्नुपर्छ भनेर कहिल्यै सम्झिएनन्। काला बादल र तिम्रा यादहरू दुवै छाता नबोकी आइपुग्छन् मेरो हृदयको बलेसीसम्म, अनि मलाई घुमाउन लैजान्छन् ती पुराना ठाउँहरूमा जहाँ हामी भेट्ने गर्थ्यौँ, रुझ्ने गर्थ्यौँ, ओत लाग्ने गर्थ्यौँ। आज भोलि आँखा उभानो बनाएर ती ठाउँहरूमा पुग्ने गर्छु म, जहाँ प्रेमको झरीले हामी निथ्रुक्क भिज्ने गर्थ्यौँ। तर तिमीलाई थाहा होला नहोला, आँखा उभानो हुनेहरूको दिल खुबै रुझेको हुन्छ, भिजेको हुन्छ। तिमी भन्थ्यौ सपना दुई आँखाको गल्ती हो, होइन? अतीत, वर्तमान र भविष्यको सामूहिक बलात्कार हो सपना। म सपना देख्ने गल्ती गर्न सक्दिनँ। प्रेम जैविक ड्रग्स हो, विशुद्ध अर्ग्यानिक, नसालु। मलाई यसको नसामा हराउन देऊ। म मान्छु तिमी मेरो भइरहन पर्दैन। अब हाम्रो भेट भइराख्न पनि जरुरी छैन। बस म खुट्टा बनी आउँदा तिमी ठेस बनी आइदिए पुग्छ।
उफ, लेख्छु भनेको त घाउ न हो, लेखिरहँदा कोट्याइरहे जस्तो हुने रहेछ। प्रिय पराई मान्छे, तिमी कुनै पराई हृदयको पाण्डुलिपि बनेको खबर साँचो हो? यदि हो भने म विस्मयादि बोधक चिन्हले भरिएको अप्रकाशित कविता जस्तै भएको कुरा पनि साँचो हो। तिमीलाई नयाँ जीवनको शुभकामना छ। अन्त्यमा यतिखेर पनि झरी परिरहेको छ, म बार्दलीमै छु। बिल्डिङ हाटका लहराहरू भिजिरहेकै छन्, तर यतिखेर म नितान्त झरी परेको दिनको सूर्यमुखी फुल जस्तै भएको छु। आज फेरि पनि तिम्रो प्रेम शीत बनी चुहियो हृदयको बलेसी छेउ। डायरी निकाले अनायासै, केही लेख्न मन भएर आयो। खाली पानाहरूलाई हेरिरहेछ कलमको निभ, निभको टुप्पोलाई हेरिरहेछ खाली पाना। आहा क्या मिठो अन्दाज, आहा क्या प्रेम। म तिमीलाई प्रेम पत्र लेख्न चाहन्थे, कापी र कलमको प्रेम हेरेरै अघाएँ। तिम्रो जिन्दगीको अप्रिय पात्र म। मैले आज राजु झल्लु प्रसादलाई सम्झिएँ, उनका कलमहरूलाई आवाजमा उतार्ने प्रयत्न गरेँ। पत्रकारिता र साहित्य लेखनमा सक्रिय राजु झल्लु प्रसाद मूलत कविका रूपमा परिचित छन्। उनलाई धेरै धेरै धन्यवाद।